भर्खरै ओलीमाथि नेपालले आक्रमण गर्दा भयो हाना`हान। ओलीले लगाए सेना परिचालन, देशभर विरोध। ओलीप्रति नेपालको कटाक्ष, फेरि फर्केर प्रधानमन्त्री बन्न जालझेल नगरून्। माधव नेपालका लागि अब एमालेमा कुनै ठाउँ छैन केपी ओली। प्रतिगमनकारीलाई शिरमा राखेर एउटै पार्टीमा बस्न सक्दैनौ राजकुमारी झाँक्री। फेरि प्रधानमन्त्री बन्ने प्रयास नगर्न ओलीलाई माधव नेपालको चेतावनी। विघटित कार्यदलको आग्रहपछि एमाले स्थायी कमिटी बैठक स्थगित। उपेन्द्रले कारबाही नगरेसम्म महन्तले नयाँ दल दर्ता नगराउने। महाकाली घटनामा दोषीलाई कारबाही गर्न माधव नेपालको भारतलाई आग्रह। उपेन्द्र र बाबुरामलाई देउवाले सोधे मन्त्रीको टुङ्गो कहिले लगाउनुहुन्छ? माधवको प्रस्ताव बोकेर बालकोट पुगेका पाण्डे र रावल निराश। संसद सचिवालयको कारोबार राष्ट्रिय वाणिज्य बैङ्क मार्फत। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। शनिबार सिंहदरबार स्थित नेकपा एमाले संसदीय दलको कार्यालयमा जम्मा भएका दोस्रो तहका नेताहरूको निष्कर्ष छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि वरिष्ठ नेता माधव कुमार नेपालको अविश्वास कायमै छ। पार्टीमा एकताका लागि 27 असारमा 10 बुँदे सहमति जुटाएको तत्कालीन कार्यदलमा सहभागी अधिकांश नेताहरू सहभागी बैठकमा सुवास नेवाङ र विष्णु पौडेलले नेता नेपालसँग भएको छलफलबारे जानकारी गराएका थिए। पार्टीमा एकताका लागि नेता नेपाल पनि सकारात्मक रहेको भन्दै नेताहरूले छलफल लगाई तीव्रता दिनुभएको निष्कर्ष निकाले। तर दोस्रो तहका नेताहरूले नेता नेपाललाई भेट्न नपाउँदै अध्यक्ष केपी शर्मा ओलीले जिल्ला कार्यसमिति काठमाडौँको बैठकलाई सम्बोधन गर्दै घोषणा गरिदिए। माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीलाई कुनै ठाउँ छैन। यस्ता अभिव्यक्तिले अविश्वास बढाउने र पार्टी एकताका लागि भइरहेको प्रयासमा असर गर्ने नेताहरूको चिन्ता छ। यद्यपि दिउँसो तुलसीलाल स्मृति प्रतिष्ठान च्यानलमा अध्यक्ष ओलीले बोलाएको स्थायी कमिटिको बैठक स्थगित भयो। पार्टीमा सहमति जुटाउने प्रयासकै लागि आइतबार दिउँसो र 3 बजेसम्मका लागि बैठक स्थगित गरिएको स्थायी कमिटी सदस्य सुभाष नेवाङले बताए। नेपाल पछिका नेताहरूले पनि नेता नेपालसँग भेटेका छन्। आफ्नै निवास कोटेश्वरमा भएको भेटमा नेता नेपालले सम्मानजनक एकतामा जोड दिएका छन्। उनले भनेका छन्, कसरी अगाडि जाने भन्नेमा सबै जिम्मेवार हुनु पर्यो नि। सबै गम्भीर हुँदा म कहिले तयार भएको छैन र छलफलका क्रममा नेता नेपालले आफू अर्को अध्यक्ष नहुने पुरानै अडान दोहोऱ्याएका छन्। माधव नेपाल पदकै लागि लडेको भन्ने सन्देश जाने भन्दै उनले आफ्ना पछिका नेताहरूलाई भनेका छन्, त्यो प्रस्ताव स्वीकार नगरौं। नेपाल पछि एक नेताका अनुसार ओली पछिका नेताहरूले नै स्वयं नेता नेपाल समूहमा पार्टी एकताका लागि दोस्रो अध्यक्ष बन्न प्रस्ताव गरेका थिए। आफूले भने 10 बुँदे सहमति कार्यान्वयनसँगै नेता नेपाललाई अर्को अध्यक्ष बनाउने प्रस्ताव मानेर जानुपर्नेमा जोड दिएको एक नेताले जानकारी दिए। उनले भने, अब ओलीजीले चाहे पनि सहमतिलाई भत्काउने ठाउँ छैन भनेर हामी उहाँलाई कन्भिन्स गर्ने प्रयासमा छौँ। तर नेता नेपालले भने ओलीले 10 बुँदे सहमति कार्यान्वयन गर्छन् र पार्टीमा सबैलाई समेटेर अगाडि जान्छन् भन्नेमा आफूलाई विश्वास नभएको बताएका छन्। एक नेताका अनुसार विश्वासको वातावरण बनाउन भोलिदेखि छलफलले थप तीव्रता पाउनेछ र 10 बुँदेसहित पावर सेयरिङबारे प्रस्तावित सहमतिका लागि नेता नेपाल सहमत भएपछि दुई नेताबीच भेट हुनेछ। एक नेता भन्छन्, यसका लागि थप केही दिन लाग्न सक्छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको पटक पटकको प्रतिगमनलाई परास्त गर्दै आफूहरू यहाँसम्म आइपुगेको बताएका छन्। शनिबार बबर महलमा भएको अखिल फोर्सको राष्ट्रिय भेलालाई सम्बोधन क्रममा कसैको पनि प्रतिगामी कदम विरुद्ध आफू डटेर लडिरहने पनि बताएका छन्। समाजमा राम्रा र नराम्रा दुवै कुरा रहेको बताउँदै नेता नेपालले अखिल फोर्सले नराम्रो बाटो नसमात्ने पनि विश्वास लिए। समाजमा असाध्यै राम्रा र नराम्रा दुवै उदाहरण छन्। समाजमा कुकर्मी पनि छन्। उनले भने देश खाती काम गर्ने गरेका छन्, जनताको पीडा र वेदनामा नुनचुक हाल्ने गरेका छन्। नेता नेपालले आफूहरूको लडाईँ कुनै व्यक्तिसँग नभई गलत प्रवृत्तिसँग भएको पनि टिप्पणी गरे। हाम्रो लडाईँ कोही व्यक्ति विरुद्ध होइन, हामीले गलत प्रवृत्तिको विरोध गरौँ भनेका हौँ। उनले भने हामीले कसैप्रति पूर्वाग्रह पालेर हिँडेका छैनौँ, पूर्वाग्रह पनि बोकेका छैनौँ। उनले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीतिर लक्षित गर्दै फेरि प्रधानमन्त्री बन्ने सपना नदेख्न पनि आग्रह गरेका छन्। हामीले प्रतिगमनकारीलाई प्रशस्त गरेका छौँ, तर फेरि फर्किएर प्रधानमन्त्री बन्न जाल झेल नगरियोस्। उनले ओलीतिर लक्षित गर्दै भने प्रतिगामी सोच बोकेर फेरि कोही कसै टाउको नउठाओस्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने, त्रिभुवन विश्वविद्यालय लोकसेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, swimming pool, salon, beauty parlour, health club, futsal, Gymkhana शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरिएकोमा कडा सङ्घर्षमा उत्रिने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेराविश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्यासमा 2 सङ्घको सिलिन्डर बनाई विद्यार्थीलाई परिचयपत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्शल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए। पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10वटा विषयमा ध्यानाकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए। 12:10 सुरु हुने भएको बैठकले 2 बजीतिर मात्रै बसे पनि एमालेको अवरोधले चल्न सकेन। केही बेरको स्थगनपछि बैठक सुरु गर्न खोज्दा पनि एमाले अवरोध जारी राखेको थियो। मार्शल लगाएर बजेट पारित गराएपछि एमाले पत्रकार सम्मेलन गर्दै आपत्ति जनाएको थियो। सरकारका प्रवक्ता कुमार खड्काले एमाले पटक पटक संसद अवरुद्ध गरेपछि मार्शल लगाउन बाध्य भएको थियो। मार्शल लगाएर बजेट पास गर्नुपर्छ भन्ने सोचेकै थिएनौँ। उनले भने बजेट पास गर्न समय थिएन, प्रतिपक्षबाट बारम्बार अवरोध भइरहेको छ, छलफल गर्दा पनि सहमति जुटेन, बाध्य भएर मार्शल लगाएका हौँ। उनले असारभित्रै बजेट पास गर्न नसके चालु खर्चको बजेट कार्यान्वयनमा समस्या हुने बताए। असारमा सञ्चालन खर्च भएको बजेटको अनुगमन गर्न समिति बनाउने एमालेको प्रस्ताव पनि स्वीकार्दै प्रतिपक्षी सांसदलाई नै समितिको संयोजक बनाएको उनले जानकारी दिए। प्रदेश सभा बैठकमा बजेट पारित गरेपछि सभामुखले अनुगमन समिति घोषणा गरेका थिए। समितिमा अन्य दल एक एक जना र एमालेका 3 जना सदस्य रहने भन्ने प्रस्ताव पनि हामीले अस्वीकार गर्यौं। 29 गते एमाले केन्द्रीय कमिटी बैठक छ, प्रदेशसभामा बैठक नराखौं भन्नुभयो। मान्यौ खड्काले भने आधा असार 29 भित्र बजेट पास नगर्नु, पेशकी खर्च विधेयक ल्याउनु भन्नुभयो। यो कुरामा हामी सहमत हुन सकेनौं। आर्थिक अराजकता मच्चिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल ल्याउनु परेको प्रवक्ता खड्काको भनाइ छ। यसैगरी आउनु सभा अर्को न्युजतर्फ लागौं। बजेट पास गर्ने क्रममा बुधबार गण्डकी प्रदेशको प्रदेशसभामा सत्तारूढ र विपक्षी सांसदबीच घम्साघम्सी भएको छ। सत्तारूढ सांसदतिर लक्षित गर्दै टेबल बजारेका।